हेरौँ न, जाउँ न एकछिन। पर्दैन, स्कुल जाने काम छैन क्या।
हजुर भन्नु न।
सुजु सर खाना खानु हुने त्यसो भए? ल भोकै बस्नु।
ए ल हुन्छ, म्यासेज गरिदिनु, म्यासेज गरिदिनु, तपाईँलाई म्यासेज गरिदिइहाल्छु। ए ल, हामी तिमीहरू आउँदा ठिक्क भेट्नु बिआइसक्यो भने चाहिँ आउनु।
आउँदै हुन्छ ल, राम्रै हुँदो रहेछ।
सिधै।
तपाईँहरूलाई कतिको त्रास उत्पन्न भइरहेछ अहिले, कतिको डर छ?
घटना पछाडि चाहिँ कस्तो भयो भने अब पुलिसको फोर्सहरू आएर यहाँ एक दुईवटा घरहरू खानतलासहरू गऱ्यो। अब आधिकारिक आयो अथवा कसरी आयो होइन, अनि त्योबाट चाहिँ अलिक त्रास भयो। तर पनि त्यस पछाडि फर्केर फेरि आएन। अनि बिहान मात्रै आएर उनीहरूको कामहरू गरे।
यहाँ पुलिसलाई जुन आक्रमण भएको भन्यो नि महिला, त्यहाँनिर लड्नु भएको थियो।
हामीले त्यो चाहिँ नजिकबाट देखेनौँ।
ए, कति बजे घटना थियो त्यो साँझमा?
त्यो सायद 8 बजेतिर होला।
ए, ठुलो हुल हुज्जत भिड थियो कि कस्तो अवस्था थियो?
भिड नै थियो। पहिले अब दुई तिनवटा गाडी पुलिसको गयो होइन, अनि त्यस पछाडि चाहिँ त्यो पुलिसहरू 10-15 जना पुलिसहरू यताबाट पछाडि पछाडि सर्दै, अनि जमातले चाहिँ उताबाट ढुङ्गा हान्दै हान्दै आउँदै थियो। यहाँनिर आएपछि यहाँ चोकमा आइपुगेपछि अनि अब पुलिसहरू अलिक उता त्यहाँ ढुङ्गा हानाहान भयो एकछिन। अनि त्यो घटना भएछ। अब हामीलाई त थाहा भएन, गोली चल्यो होइन। गोली चलेपछि हामी भित्र बस्यौँ। अनि गोली चल्न छोडेपछि हामी निस्किँदाखेरि उठाएर पनि लगिसकेको थियो। त्यो स्पोट रगतको दागहरू मात्रै थियो त्यहाँ हामीले देख्दा।
यो चोकको नाम के हो?
यो धरानी चोक।
हजुरको नाम?
मेरो गणेश घिमिरे।
के नाम भन्नुभयो?
जस्तै तपाईँहरूले थाहा पाउँदाखेरि चाहिँ यहाँ शव थियो महिला प्रहरीको कि के थाहा पाउनुभयो?
महिला प्रहरीहरू त खोइ म त अब राति हुँदी कहाँ देख्नु, यादै केही भएन मलाई। एकैचोटि केटाहरूले चाहिँ त्यो खेदाउँदै लिएर आएको थियो।
ठुलो समूह थियो प्रहरी र केटाहरूको।
ठुलो नै यत्तिकै भिड, को को के हो चिन्नै नसक्ने नि।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो, बाहिरै हुनुहुन्थ्यो?
हामी त अब के आयो भनेर सबै पट्टापट पटाटट हुनु थाल्यो, के के उहाँ फायरिङ हुन थाल्यो, के पड्काएको हो नि, आँखा पोलेर त्यत्तिकै। अनि त्यस्तै आयौँ, यहाँ बसिरहेको थियौँ। एकछिनमा त त्यहाँ ढुङ्गा पनि हानाहान गर्दै थियो, एकछिनमा मान्छे पो लडाएछ।
खानु। अनि थरथर जुन दिनभरि कामैको कामै
अब त केही छैन नि।
यही हो स्कुल चाहिँ है?
हेर्दा हेर्दा।
यही हो।
अनि
जस्तो नि आमा, तपाईँको नाम भनिदिनु न पहिले।
मेरो पदममाया राई।
अनि बेलुका तपाईँहरूले त खाना खानु भएन?
खायौँ न, खायौँ न। कस्तो
के के भएको थियो अलिअलि भनिदिनु
मान्छे चाहिँ टन्नै आयो।
डरले, कस्तो डरले। अनि
न। के भयो घटना चाहिँ?
अब घटना त अब खै, अब त्यहीँभित्र अब म त डरले जानै सकिनँ, त्यतै बाहिर बाहिर कुदिबसेँ। फेरि घरमा जान्छु, मेरो घरदेखि यसो हेर्छु।
ए उहाँलाई पठाउनु
म त कामैको कामै दिनभरि, त्यतिखेर पनि पानी मात्रै खाँदै, पानी मात्रै खाँदै के गर्नु त नि। बेलुका पनि भात पकाउनु पनि जाँगर लागेन, त्यतिकै पकाएको यति पकाएको, बुहारीले पकाएको त्यही पनि खायौँ न डरले नै। कस्तो घटना अब यस्तो कहिले जिन्दगीमा नभोगेको, के गर्नु।
एकदम पुलिसहरूले यत्तिको सुरक्षित एरियामा त सेफ निकाल्न
आँखाभरि हेरेको छ त्यहाँ।
होइन? आएको चाहिँ कहाँ कहाँ लगाएर?
प्रहरीको फोर्स बढाएको भए यो घटना हुँदैन थियो।
तुरन्त प्रहरी फोर्स बढाएको थियो भने हामीले लेटाङमा सुनेको चाहिँ फोर्स बढाउँदैछ, अब मनोज सरलाई ल्याउँछ फोर्स बढाइ भनेर भनेको सुनेको, तर यहाँ आउँदा प्रहरी फोर्स नै छैन। अब भएको मान्छेलाई चाहिँ हान्ने आदेश छैन, के गर्नु त? असुर ग्यास हानेको हानेकै गाउँ अस्तव्यस्त बनाइदिएको छ। अब सबैको बालबच्चा बचाउनु पर्यो, भाग रे भाग।
घटनाक्रम चाहिँ अब प्रहरीले अत्यन्त संयमता अपनाएको अवस्था छ। अब त्यहाँ प्रहरीको चाहिँ जुन कारबाहीको विषय छ, अब प्रहरीले चाहिँ जनधनको क्षति हुन नदिनेतर्फ बढी सजग रहन्छ। अब आफ्नो क्षति सहेर भए पनि चाहिँ जनताको चाहिँ जीवनको रक्षा गर्ने सन्दर्भमा चाहिँ अवलम्बन गरेको छ भने चाहिँ अब प्रदर्शनकारीतर्फ खासै क्षति भएको अवस्थाहरू छैन। र रातिको समय पनि भावनाले चाहिँ यो हामीलाई रेस्क्यु गर्ने कामहरूमा चाहिँ अलिकति समस्या आइपरेको र कतिपय चाहिँ अब यो क्षतिको न्यूनीकरण गर्नलाई पनि हामीलाई कठिनाइ भएको हो। यद्यपि हामी चाहिँ थप क्षति हुन नदिनलाई चाहिँ हामी सफल भएका छौँ। आगामी दिनहरूमा यस्ता किसिमका घटना हुन नदिन प्रशासन चाहिँ अब सजग छ।
आक्रामकता देखियो। त्यस कारणले गर्दाखेरि हामी यहाँ केही गर्न सक्दैनौँ, यो चाहिँ कानुनी क्रममा जिम्मा दिनुपर्छ भनेर हामीले चाहिँ अब अगाडि बढायौँ होइन। अगाडि बढाउने क्रममा अब पुलिसलाई खबर गऱ्यौँ, प्रशासनलाई खबर गर्नु। प्रशासन आइसकेपछि लाने कोसिस भयो। लाने कोसिस गर्दाखेरि चाहिँ अब विद्यार्थीहरूले होइन, आमा समूहले होइन अब अलिकति होइन अब अवरोध गर्नुभयो। अब अवरोध गर्दा पनि हामीले धेरै अनुरोध गऱ्यौँ होइन, अनुरोध गऱ्यौँ के अरे अपराधीलाई चाहिँ कानुनी कारबाहीको दायरामा लानुपर्छ भनेर हामीले धेरै जोड गऱ्यौँ। धेरै जोड गर्दा पनि अब सम्भव भएन होइन। अब हामीले धेरै कन्भिन्स गर्ने कोसिस गऱ्यौँ, ग्रुप ग्रुपलाई होइन कन्भिन्स गर्ने कोसिस गरेर हामीले गर्ने कोसिस गर्दा गर्दै पनि अब लान सकिएन होइन।
स्कुल रणभूमि बनेको थियो र यो घटनामा चाहिँ एकजना महिला प्रहरीको समेत मृत्यु हुनु पुगेको छ। प्रशासनले कर्फ्यु लगाएपछि लेटाङ बजार आज सुनसान छ। यो बस्ती रहेको ठाउँका मानिसहरू पनि त्रसित छन्, मानिसहरू निस्कन डराएका छन्। केही अघि प्रशासन र सुरक्षाकर्मीको टोलीले यो स्थल निरीक्षण गरेको छ।